जय मसीह सबैजनालाई। र विशेष गरिकन हाम्रो नेपालमा र विशेष गरी हिन्दू धर्मभित्र है जातीय विभेद सकियो, जातीय विभेद बन्द भइसकेको छ भनेर धेरैजना अभियन्ताहरूले, धर्मगुरुहरूले भनिराखेका हुन्छन्। के साँच्चै नै अब हिन्दू धर्मभित्र र विशेष गरिकन जुन पण्डित भनेर भनिन्छन् होइन, बाहुन भनेर भनिन्छन्, त्यो समाजभित्र के जातीय विभेद हटिसकेको हो त? एउटा भिडियो तपाईँको बिचमा राख्दैछु र त्यसपछि केही कुराहरू राख्नेछु।
अनि म एउटा बाहुनको छोरी हो, तर बाहुनभित्र पनि जातीय यो छ क्या, छुवाछुत हुन्छ नि त। बाहुनले छेत्री नगर्ने, छेत्री जोइसीलाई नगर्ने यो छ, यो छ नि।
छ र त्यस्तो तपाईँहरूको समुदायमा हुन्छ?
ल हुन्छ नि, छ नि, यो छ।
कसरी गरिराखेको छ तपाईँहरूले ठ्याक्कै भन्नु?
किनभने एउटा बाहुनले के अरे जोइसीको छोरीलाई बिहे गर्यो भने त्यो उसले छोएको खाइँदैन क्या, बुहारीले छोएको
ए, अहिले नै त्यो प्रचलन छ बाहुनभित्र पनि?
छ, एकदम छ। त्यही भएर यो चाहिँ सबै समान भएर बाँच्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो होइन। यसलाई।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो, उहाँले स्पष्टसँगले अहिले पनि जातीय विभेद छ र त्यहाँभित्र पनि के भन्छ पण्डित होइन बाहुनको एउटा घरभित्रमा पनि त्यहाँनिर चाहिँ विभिन्न विभेदका कुराहरू, खाना होइन नखाने नखाइदिने भन्ने खालको कुराहरू चाहिँ हामीले देखिराखेका छौँ। अनि मैले भन्न खोजेको बाहुनको घरमा मात्रै होइन है, पण्डितको घरमा मात्रै होइन, तर यो सबै ठाउँहरूमा कतिपय मण्डलीमा पनि हामीले यस्ता खालका मानिसहरूले देख्छौँ है। अनि बाहिर समाजमा पनि हामीले देख्छौँ। यो कुराको अन्त्य हुनुपर्छ भन्ने कुरा हामी सबैको जोरदार माग हो, तर यो कुरा पूर्ण रूपमा हट्न सकिराखेको छैन। अब यो भन्दै गर्दाखेरि बाइबलले चाहिँ के भन्छ त जातीय छुवाछुतको बारेमा, जातीय भेदभावको बारेमा? हामी वचनलाई पढ्ने व्यक्तिहरूको लागि तपाईँ र मैले सिक्नुपर्ने शिक्षा, हामीले अरूलाई जातीय विभेद गर्न मिल्छ या मिल्दैन त्यो बारेमा के भन्छ बाइबलले, के भन्छ भन्ने कुरालाई हामी हेर्छौँ, हामी सिक्छौँ र आशा गर्छौँ कि यदि तपाईँले पनि त्यो विभेद गर्दै आउनुभएको छ भने यो वचन सुनेपछि, यो भिडियोलाई तपाईँले हेरिसकेपछि तपाईँको जीवनमा पक्कै पनि परिवर्तन आउनेछ। किनभने हामी गल्ती नगर्ने कोही पनि छैनौँ होइन, चाहे क्रिस्चियन, चाहे मुस्लिम, चाहे बुद्धिस्ट, चाहे जोसुकै पनि व्यक्तिहरू होस् कि हामीले गल्ती गर्छौँ नै गर्छौँ। हामीले चाहिँ आफ्नो गल्तीबाट केही पाठहरू सिक्दै अगाडि बढ्ने हो है। हामी अगाडि बढ्नुपर्छ, हामी सिक्ने क्रममा छौँ। हामी केही खण्डहरू तपाईँको बिचमा राख्दैछु। यहाँनिर प्रेरितको पुस्तक 10 अध्यायको 34 पदमा परमेश्वर पक्षपाती हुनुहुन्न भन्ने कुरा हामी पाउँदछौँ है। अनि परमेश्वरले चाहिँ सबै जनालाई चाहिँ उहाँले के गर्नुहुन्छ त? सबै जातिले परमेश्वरलाई पाउन्, सबै जातिले परमेश्वरलाई बुझ्नुपर्छ र सबै जातिको चाहिँ उहाँ सृष्टिकर्ता हुनुहुन्छ भनेर परमेश्वरले यहुदी जाति र अन्य जातिहरूलाई पनि बराबरी माया गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर देखाउनु भएको छ। हामीले प्रेरितको 10 पूर्ण रूपमा हेऱ्यौँ भने चाहिँ अन्य जातिलाई पनि परमेश्वरले स्वीकार्नु भएको कुराहरू, आफ्नो ठान्नु भएको कुराहरू, आफ्नो बनाउनु भएको कुराहरू हामी देख्न सक्छौँ। यस कारणले गर्दा यो खण्डबाट तपाईँ र मैले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने हामी विश्वासीहरू हौँ अनि हामी विश्वासीलाई मात्रै परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नु हुँदैन है। यदि हामीले सोच्छौँ कि हामीलाई मात्रै परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने तपाईँले सोचिराख्नु भएको छ भने तपाईँले पक्षपात गर्दै हुनुहुन्छ। वास्तवमा तपाईँ हामीलाई मात्रै होइन, प्रभुलाई विश्वास नगर्ने, प्रभुलाई ग्रहण नगर्ने मानिसहरूले पनि उहाँले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। बुझ्नुभयो? दोस्रो कुरा, सबै मानिस एउटै रगतबाट बनिएका हुन् भन्ने कुरा चाहिँ हामी प्रेरित 17:26 हामी पाउँछौँ। उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। परमेश्वरले एकजनाबाट भनेको मतलब आदमबाट है, समस्त पृथ्वीमा वास गर्नलाई मानिसहरू बनाउनु भयो, प्रत्येक जातिहरू बनाउनु भयो भनेर भन्छ। यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने परमेश्वरले यहाँ छुट्टा छुट्टै जाति, छुट्टा छुट्टै मानिसहरूलाई उहाँले बनाउनु भएको होइन, एउटै जातिबाट उहाँले बनाउनु भयो। यस कारणले गर्दा जसरी परमेश्वरले एउटै बनाउनु भयो, तपाईँ र म पनि, हामीले पनि एउटै सोच्नुपर्छ, होइन? कतिपल्ट विचारहरू नमिल्ला, कतिपल्ट भनौँ न धर्म संस्कृतिका कुराहरू नमिल्ला, तर मान्छे त हो नि, होइन? हामीले प्रेम गर्नुपर्छ। हेर्नुहोस् है, त्यो प्रेम गर्नु नै सबैभन्दा ठुलो कुरा हो भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ है। येशू ख्रीष्ट संसारमा आउँदै गर्नु हुँदाखेरि म चाहिँ यो जातिलाई मात्रै बचाउँछु भनेर आउनु भएन, तर सारा संसारलाई उहाँले के गर्नुभएको छ त? प्रेम गर्नुभएको छ है। हामी भनिराखेको हुन्छौँ अहिलेको समयमा देशी विदेशी धर्म, यो धर्म, तेरो धर्म, मेरो धर्म। नो, परमेश्वरको नजरमा त्यो तेरो र मेरो भन्ने त्यस्तो केही पनि कुराहरू छैन, केही पनि कुराहरू छैन। त्यसै गरिकन हामी गलाती 3:28 चाहिँ ख्रिस्टमा जातीय भेदभाव छैन। ख्रिस्टमा प्रभु येशू ख्रिस्टले के भन्नुभयो? अब न यहुदी, न ग्रिक, न कमारा, न पुका, न पुरुष, न स्त्री, किनभने हामी सबै ख्रिस्टमा एउटै भएका छौँ। ख्रिस्टको प्रेमले हामी बाँधिएका छौँ र ख्रिस्टको प्रेमभित्र हामी सबै एउटै भएका छौँ। तपाईँ पनि ख्रिस्टको नजरमा उति नै सम्माननीय हुनुहुन्छ, म पनि परमेश्वरको नजरमा म त्यति नै छु। जसरी ख्रिस्टले मेरो लागि बलिदान गर्नुभयो, ख्रिस्टले तपाईँको लागि पनि बलिदान गर्नुभयो। मेरो लागि ख्रिस्ट मर्नुभयो भने तपाईँको लागि पनि ख्रिस्ट मर्नुभयो। तपाईँलाई जस्तो प्रेम गर्नुभएको छ त्यस्तै प्रेम मलाई पनि गर्नुभएको छ भने ख्रिस्टमा कुनै पनि कुराको जातीय भेदभाव छैन। अनि हामी ख्रिस्टमा विश्वास गर्ने मानिसहरू भएको कारणले गर्दाखेरि हामीले पनि के गर्नु हुँदैन? जातीय भेदभाव गर्नु हुँदैन। हेर्नुहोस् है, जातीय भेदभाव तपाईँको मुखबाट निस्किराखेको छ भने तपाईँले चाहिँ ए, यो चाहिँ यो जाति हो, यो चाहिँ यस्तो खालको छ भनेर तपाईँले भनिराख्नु भएको छ भने तपाईँले त्यो कुरा आजैबाट बन्द गरिदिनुहोस्। किनभने तपाईँले ख्रिस्टमा विश्वास गर्नुभएको छ, ख्रिस्टमा तपाईँ हुनुभएको कारणले गर्दा अब तपाईँ नयाँ हुनुपर्छ, हामी नयाँ हुनुपर्छ। समाजलाई हामी नयाँ एउटा उदाहरण हामीले देखाउनुपर्छ। नयाँ भएर ख्रिस्टलाई चिनेका मानिसहरू नै जातीय भेदभावको दलदलमा पर्दै गयौँ भने के हुन्छ भन्दा समाजले त्यो परिवर्तन देख्दैन। हेर्नुहोस् है, यहाँनिर जो महिलाले भनिराख्नु भएको थियो जातीय भेदभाव छ हाम्रोमा, कति नराम्रो कुरा हेर्नुहोस् त। त्यसै गरिकन याकुबको पुस्तक 2:9 त अझ के भन्छ भन्दा जातीय भेदभाव गर्नु पाप हो भन्छ क्या। बुझ्नुभयो? हामीले जातीय भेदभावको कुरा, जातको कुरालाई लिएर हामीले अरूलाई पक्षपात गरिराखेका छौँ भने, होइन, धनी र गरिबको कुराहरू हामी गरिराखेका छौँ भने, है, संसारमा सबै असलै असल भइदिएको भए त परमेश्वर आउनुपर्ने कुरै थिएन नि। तर यहाँनिर संसारमा के छ त? असल पनि छ र खराब पनि छ। र त्यही खराब मानिसहरूलाई असल बनाउनको लागि नै प्रभु आउनुभएको हो नि। तपाईँ र मै हाम्रो काम चाहिँ के हो भन्दा हामीले केही कुराहरू बुझ्यौँ होला, तर तपाईँ र मैले बुझ्यौँ भन्दैमा नबुझ्ने मानिसहरूलाई, खराब मानिसहरूलाई, घृणा गर्ने मानिसहरूलाई हामीले घृणा गर्न थाल्यौँ भने हाम्रो लागि चाहिँ के फाइदा हुन्छ त? त्यस कारणले गर्दाखेरि पक्षपातको कुरा, धनी र गरिबको कुरा तपाईँ र मेरो मुखबाट निस्कनु भएन। परमेश्वरको नजरमा धनी पनि, गरिब पनि, कालो पनि, गोरो पनि, होइन, बोल्न जान्ने पनि, बोल्न नजान्ने पनि, सबै हामी बराबरी छौँ। त्यस कारणले गर्दाखेरि पक्षपात गर्नु नै के हो त? पाप हो भन्ने कुरा हामीले सिकाउनुपर्छ ती मानिसहरूलाई, बुझाउनुपर्छ ती मानिसहरूलाई। समाजलाई परिवर्तन गर्न निस्केका मानिसहरू, परमेश्वरले चुन्नुभएका मानिसहरू हौँ हामीहरू, है। हामीले मत्ती 22:39 हेऱ्यौँ भने हामीले यस्तो दामी कुरालाई पाउँछौँ कि छिमेकीलाई आफूले जस्तै प्रेम गर भन्ने कुरा। अब त्यो छिमेकी को हो त भन्दा तपाईँले चाहे चिन्नुहोस् चाहे नचिन्नुहोस्, तपाईँको वरिपरि भएका, तपाईँका समाजमा भएका मानिसहरू नै तपाईँको के हो त? तपाईँको छिमेकी हो। अब तपाईँको छिमेकी त्यो विभिन्न जात जातिबाट हुन सक्छ, धनी पनि हुन सक्छ, गरिब पनि हुन सक्छ, जान्ने पनि हुन सक्छ, नजान्ने पनि हुन सक्छ, एकदमै सफा चिटिक्क परेको पनि हुन सक्छ, फोहोरी पनि हुन सक्छ, रोगी बिमारी पनि हुन सक्छ, एकदमै तन्दुरुस्त व्यक्ति पनि हुन सक्छ, पढे लेखेका व्यक्ति पनि हुन सक्छ, नपढेका व्यक्ति पनि हुन सक्छ। जसरी तपाईँले आफूलाई माया गर्नुहुन्छ, आफूलाई जसरी प्रेम गर्नुहुन्छ, तपाईँले पनि त्यसरी नै प्रेम गर्नुपर्छ। तपाईँलाई घृणा गर्ने मान्छेलाई पनि तपाईँले चाहिँ प्रेम गर्न सक्नुपर्छ। त्यो हो उदाहरण भनेको। खराब त सबैले गर्न जानेको छ नि, तर खराबलाई पनि परिवर्तन गराउन सक्ने, खराबमा पनि एक असल कुरा देख्न सक्ने विश्वासी आज तपाईँ र म हुनुपर्छ। र मण्डली परिवारजनहरू, पक्षपात तपाईँ र मेरो जीवनबाट हुनु हुँदैन, तर प्रेम तपाईँमा हामीमा आउनुपर्छ। प्रेम, जसरी ख्रीष्टले प्रेम गर्नुभयो, के आज तपाईँ र मैले त्यसरी प्रेम गर्न सकेका छौँ त? तपाईँलाई थाहा छ, हामी जब परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, उहाँले हरेक मानव जातिलाई परमेश्वरको प्रतिरूपमा उहाँले बनाउनु भयो है। परमेश्वर जस्तै सोच्न सक्ने, परमेश्वरले जस्तै गर्न सक्ने, परमेश्वरको जस्तै शक्तिमा के अरे बोलीमा शक्ति भएको, परमेश्वरले जस्तै प्रेम गर्न सक्ने तपाईँ र मलाई बनाउनु भएको हो। तर दुःखको साथमा भन्नुपर्दा आज संसारमा त्यो कुरा हामी प्राय प्राय देख्दैनौँ, पक्षपातको कुराहरू हामी देख्छौँ। यो असल भइराखेको छैन। आज तपाईँ र मलाई परमेश्वरले किन चुन्नुभयो त भन्दाखेरि त्यो खराबमा पनि असल भलाइ देख्न सक्नलाई, हालेलुया, परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको छ। समाजमा हेर्नुहोस् त, उहाँ अघि उहाँले भन्नुभएको जस्तै होइन, अब पण्डित बाहुन भन्ने त नेपालको लागि त एकदमै ठुलो एउटा जातित्वमा गनिन्छन्, तर त्यहाँभित्र पनि के छ त? तपाईँको भेदभाव छ। आज त्यस्ता त्यस्ता मानिसहरूलाई बदलाउनको लागि परमेश्वरले तपाईँ र मलाई परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ। के तपाईँ बदलाउन तयार हुनुहुन्छ? यदि तपाईँ बदलाउन तयार हुनुहुन्छ भने पहिला हामी आफै बदल्यौँ, पहिला हामी आफै बदल्यौँ र त्यसपछि हामीले समाजलाई हामी बदल्न सक्छौँ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।